नमस्ते, म रमेश बोखिम राई। तपाईँ हेर्दै हुनुहुन्छ Bhetghat TV Nepal. Bhetghat TV Nepal YouTube च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। म तपाईँहरूलाई आज एउटा भिडियो देखाउन गइरहेको छु। तपाईँहरूले सुन्नुभएको होला विभिन्न सञ्चार माध्यमबाट काठमाडौँमा यति बेला बाकुलो हुस्सु कुहिरो लागिरहेको अवस्था छ। म तपाईँलाई त्यसकै सन्दर्भमा के जानकारी दिन लागिरहेको छु र सानो भिडियो बनाएर तपाईँ समक्ष पस्कन लागिरहेको छु। तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट सुन्नुभएकै होला, काठमाडौँमा यति बेला बाकुलो हुस्सु लागेको छ र कस्तो खालको हुस्सु, कस्तो खालको कुहिरो लाग्यो होला भन्ने कौतूहलता पनि तपाईँहरूलाई भएको होला। म विशेष गरेर त्यही भिडियो तपाईँहरू समक्ष पस्कन लागिरहेको छु। हामीले सुनेका छौँ भारतका केही भूभागमा चाहिँ भारतको वनहरूमा डढेलो लागेको कारण र नेपालका विभिन्न वनहरूमा चाहिँ आगलागी भएको कारण चाहिँ नेपालमा लामो समय पानी नपरेको कारणले गर्दाखेरि त्यो धुवाँ र धुलोका कणहरू चाहिँ काठमाडौँ भ्यालीमा प्रवेश गरेर यो यस्ता खालको स्थिति उत्पन्न भएको हो भन्ने कुराहरू सञ्चार माध्यमबाट हामीले सुनेका छौँ। र विगत झनै 3 दिन अगाडिदेखि हामीले सुनेका छौँ जहाजहरू चाहिँ उड्न सकिरहेको छैनन्। र म यहाँबाट चाहिँ यति बेला काठमाडौँको गणेश्वर नगरपालिका वार्ड नम्बर 3 सुन्तखान तारेभिरमा छु र अलिकति हाइटमा अग्लो ठाउँमा भएकोले म यो भिडियो तपाईँलाई बनाएर देखाउन लागिरहेको छु। र झनै झनै 2 किलोमिटर हेर्नुहोस्, यो झन् झनै 2 किलोमिटर परदेखि अरू केही पनि देखिँदैन। यो अलिकति म अग्लो ठाउँमा भएको हुनाले गर्दाखेरि यति टाढासम्म पनि देख्न सकिएको हो। र काठमाडौँ भ्यालीभित्रै तल जुन गाउँमै प्रवेश गरेर हेर्ने हो भने यो यस्तो यतिका टाढासम्म पनि देख्न सकिँदैन। र यहाँबाट हेर्दाखेरि सिधै एयरपोर्ट देखिन सकिन्थ्यो अरू बेला। अब आज एयरपोर्ट केही पनि देखिँदैन। र झन्डै 3 दिन अगाडिदेखि यस्तो खालको भुइँ कुहिरो जस्तो एक खालको हुस्सु लागिरहेको अथवा बादल राखिरहेको छ र यसले पुरै घाम पनि छलेको अवस्था हो र घाम क्लियर देखिँदैन। आकाशमा पनि अरू बेला यसो देख्न सकिन्थ्यो घाम, अहिले घाम केही पनि देख्न सकिँदैन। विज्ञहरूको भनाइअनुसार अब केही दिन यो बादल नखुल्ने जानकारी दिनुभएको छ उहाँहरूले। उहाँहरूको भनाइअनुसार केही दिन यस्तै वातावरण यस्तै किसिमको अवस्थामा रहने काठमाडौँ भ्याली भन्नु भइरहेको छ भने यहाँका स्थानीयवासीहरू भन्नुहुन्छ यो पानी नपरुन्जेल यस्तै हुन्छ भन्नुहुन्छ। र बितेका दिनहरूमा विगत वर्षहरूमा यस्तो खालको हुस्सु अथवा तुवालो यहाँ कहिले पनि नलागेको यहाँ जानकारी गराउनुहुन्छ। नमस्ते, म रमेश बोखिम राई। तपाईँ हेर्दै हुनुहुन्छ Bhetghat TV Nepal. Bhetghat TV Nepal YouTube च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। म तपाईँहरूलाई आज एउटा भिडियो देखाउन गइरहेको छु। तपाईँहरूले सुन्नुभएको होला विभिन्न सञ्चार माध्यमबाट काठमाडौँमा यति बेला बाकुलो हुस्सु कुहिरो लागिरहेको अवस्था छ। म तपाईँलाई त्यसकै सन्दर्भमा के जानकारी दिन लागिरहेको छु र सानो भिडियो बनाएर तपाईँ समक्ष पस्कन लागिरहेको छु। तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट सुन्नुभएकै होला, काठमाडौँमा यति बेला बाकुलो हुस्सु लागेको छ र कस्तो खालको हुस्सु, कस्तो खालको कुहिरो लाग्यो होला भन्ने कौतूहलता पनि तपाईँहरूलाई भएको होला। म विशेष गरेर त्यही भिडियो तपाईँहरू समक्ष पस्कन लागिरहेको छु। हामीले सुनेका छौँ भारतका केही भूभागमा चाहिँ भारतको वनहरूमा डढेलो लागेको कारण र नेपालका विभिन्न वनहरूमा चाहिँ आगलागी भएको कारण चाहिँ नेपालमा लामो समय पानी नपरेको कारणले गर्दाखेरि त्यो धुवाँ र धुलोका कणहरू चाहिँ काठमाडौँ भ्यालीमा प्रवेश गरेर यो यस्ता खालको स्थिति उत्पन्न भएको हो भन्ने कुराहरू सञ्चार माध्यमबाट हामीले सुनेका छौँ। र विगत झनै 3 दिन अगाडिदेखि हामीले सुनेका छौँ जहाजहरू चाहिँ उड्न सकिरहेको छैनन्। र म यहाँबाट चाहिँ यति बेला काठमाडौँको गणेश्वर नगरपालिका वार्ड नम्बर 3 सुन्तखान तारेभिरमा छु र अलिकति हाइटमा अग्लो ठाउँमा भएकोले म यो भिडियो तपाईँलाई बनाएर देखाउन लागिरहेको छु। र झनै झनै 2 किलोमिटर हेर्नुहोस्, यो झन् झनै 2 किलोमिटर परदेखि अरू केही पनि देखिँदैन। यो अलिकति म अग्लो ठाउँमा भएको हुनाले गर्दाखेरि यति टाढासम्म पनि देख्न सकिएको हो। र काठमाडौँ भ्यालीभित्रै तल जुन गाउँमै प्रवेश गरेर हेर्ने हो भने यो यस्तो यतिका टाढासम्म पनि देख्न सकिँदैन। र यहाँबाट हेर्दाखेरि सिधै एयरपोर्ट देखिन सकिन्थ्यो अरू बेला। अब आज एयरपोर्ट केही पनि देखिँदैन र झन्डै 3 दिन अगाडिदेखि यस्तो खालको भुइँ कुहिरो जस्तो एक खालको हुस्सु लागिरहेको अथवा बादल राखिरहेको छ र यसले पुरै घाम पनि छलेको अवस्था हो र घाम क्लियर देखिँदैन। आकाशमा पनि अरू बेला यसो देख्न सकिन्थ्यो घाम, अहिले घाम केही पनि देख्न सकिँदैन। विज्ञहरूको भनाइअनुसार अब केही दिन यो बादल नखुल्ने जानकारी दिनुभएको छ उहाँहरूले। उहाँहरूको भनाइअनुसार केही दिन यस्तै वातावरण यस्तै किसिमको अवस्थामा रहने काठमाडौँ भ्याली भन्नु भइरहेको छ भने यहाँका स्थानीयवासीहरू भन्नुहुन्छ यी पानी नपरुन्जेल यस्तै हुन्छ भन्नुहुन्छ। र बितेका दिनहरूमा विगत वर्षहरूमा यस्तो खालको हुस्सु अथवा तुवालो यहाँ कहिले पनि नलागेको यहाँ जानकारी गराउनुहुन्छ।